ताम्बा आप्पाला कोला ङा, चु होमी आखेला छाया, ङाला डम्फुला ताल बेग्लै, ङाला तामाङ व्हाइ बेग्लै। र आज पहिलोचोटि मेरो जन्मदिने आमा अगाडि हुनुहुन्छ। उहाँको अगाडि प्रस्तुत गर्दैछु यो डम्फू साँझमा गीत। माथि माथि हिमाली पाखैमा, माथि माथि हिमाली पाखैमा। श्रद्धेय सङ्गीत सम्राट गोपाल योन्जनज्यूको, उहाँलाई बाल्यकालमा भेट्ने अवसर मिल्यो, तर उहाँसँग सङ्गीत सिक्ने अवसर त मिलेन। तर उहाँले एउटै मात्र भन्नुभएको वचन मलाई अहिले पनि याद छ। उहाँलाई तामाङ भाषा आउँदैन थियो, त्यसैले उहाँले भन्नुभयो, "नेपाली गीत त अरूले पनि गाउँछ, तर तिमी त तामाङ भाषा बोल्न जान्छौ, तामाङ गीत गाउनु भान्जा" भनेर भन्नुभएको थियो।
तामाङ समुदायको आफ्नो इतिहास बोकेको, हाम्रो आफ्नै पहिचान बोकेको यो डम्फुको जुन खालको अहिले बचाउनको निमित्त अथवा डम्फुको एउटा इतिहासमा
तामाङ समुदायबाट पहिलो कार्यकारी निर्देशक रेडियो नेपालमा नियुक्त हुनुभएको छ। उहाँको सम्मानपत्र अमरध्वज लामाज्यूलाई अब।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईंहरूको। Lux Sofa and Furniture Decor, Sitapaila, Kathmandu.
नमस्कार। य्हाङला डम्फु, य्हाङलान शान, चुनोन य्हाङला तामाङ पहिचान भन्ने मूल नाराका साथ मौलिक संस्कृति प्रवर्धनका लागि ऐतिहासिक डम्फू साँझ 2081 समुद्घाटन समारोहमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका मिक्साङ वाइबा तामाङको तर्फबाट। अब भने म कार्यक्रमलाई औपचारिकता दिनेतर्फ अगाडि बढ्न चाहन्छु। आजको यस उद्घाटन समारोह कार्यक्रममा आसन ग्रहणको क्रमलाई म अगाडि जोड्नुभन्दा अगाडि आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि यही डम्फू साँझ कार्यक्रमका संयोजक विजय लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै सुरुमै मैले अनुरोध गर्न चाहेँ, हाम्रो आजको यस कार्यक्रममा पाल्नुहुने अतिथि महानुभावहरूलाई पनि सँगसँगै ब्याज र खादा पनि वितरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म अगाडि बढ्न चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि माननीय सङ्घीय सांसद एवं पूर्व ऊर्जा राज्यमन्त्री सूर्यमान दोङ तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तामाङ समुदायको छाता संगठन नेपाल तामाङ घेदुङका कार्यवाहक अध्यक्ष सन्चु ब्लोन तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टासी लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि बढ्न चाहन्छु। आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल तामाङ राष्ट्रिय घेदुङका महासचिव प्रवीण बल तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कृपया अतिथि महानुभावहरूलाई अगाडिको रोको सिट खाली गराइदिनुहोला। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि Tamang Development Board and Cultural पश्चिम बङ्गाल भारतबाट पाल्नुभएका विशेष अतिथि सञ्जय मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका यहाँहरू सम्पूर्णलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम हाम्रो निर्धारित समयभन्दा थोरै ढिला भएको छ, तर पनि केही छैन, हाम्रो पूर्व निर्धारित सेड्युलमा नै हामी समय अलिकति तलमाथि भए पनि त्यही अनुसार अघि बढ्नेछौँ। आजको कार्यक्रम त्यही अनुसार अगाडि बढ्ने जमर्कोका साथ हामी यहाँ उपस्थित भइसकेका छौँ। डम्फु बजाएर हामी आजको यस कार्यक्रमलाई उद्घाटन गर्नेछौँ। त्यसको लागि चाहिँ आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय सङ्घीय सांसद एवं पूर्व ऊर्जा राज्यमन्त्री सूर्यमान दोङ तामाङज्यू, यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि सञ्चुप लोन तामाङज्यू र यसै गरी अर्का विशिष्ट अतिथि टासी लामाज्यू र सम्पूर्ण अतिथि महानुभावहरूलाई साथ दिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, म अगाडि बढ्न चाहन्छु अर्को मन्तव्यको लागि। तामाङ सामाजिक संस्थाहरूको प्रतिनिधित्व गरेर सबैभन्दा पहिले नेपाल तामाङ राष्ट्रिय घेदुङका महासचिव प्रवीण बल तामाङज्यूलाई म शुभकामना मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
य्हाङला डम्फु, य्हाङलान सान, चुनोन य्हाङला तामाङ पहिचान भिबा जुन डम्फू साँझला सञ्चालिका, ओह्रङ्नोन लसी चु साँझरी धन्स्युबा सभापति, ओह्रङ्नोन लसी प्रमुख अतिथि, विशेष अतिथि र अतिथि ज्युगदे र अन्य दर्शक महानुभावगदे, ह्राङनी मोक्कोनदा नेपाल राष्ट्रिय तामाङ घेदुङला तर्फग्यामसे र ङाला व्यक्तिगत तर्फग्यामसे लासो फ्याफुल्ला। म आज यहाँहरूको बिचमा धेरै कुरोहरू राख्न चाहन्न। यति बेला हिजोदेखि बगिरहेको अथवा परिरहेको अविरल वर्षाको कारणले हाम्रा बस्तीहरू छिया छिया भएर हामी यति बेला एउटा जलनको बिचबाट यो कार्यक्रममा उपस्थित भइरहेका छौँ। त्यो महामारीमा अथवा यो सङ्कटको घडीमा अथवा यो सङ्कटबाट ज्यान गुमाउनुभएका ती व्यक्तिहरूप्रति, जनताहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ भने कतिपय हामी यति बेला उद्धारको क्रममा खटिरहेको छ र उद्धार गर्न बाँकी छन् भने हामी बिरामीहरूको र त्यहाँ घाइते भएकोहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। विशेषतः आज यो घडीमा डम्फू साँझको जुन खालको आयोजना गरेर तामाङ समुदायको आफ्नो इतिहास बोकेको, हाम्रो आफ्नै पहिचान बोकेको यो डम्फुको जुन खालको अहिले बचाउनको निमित्त अथवा डम्फुको एउटा इतिहासमा दर्ज गर्नको निमित्त जुन ढङ्गले नियमित ढङ्गले यो कार्यक्रम गर्दै आउनुभएको छ, आयोजकप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भने उत्तिकै मात्रामा तपाईँ हामी सबैले यो कार्यमा सघाइरहेका छौँ भने सघाउन पनि उत्तिकै आवश्यकता छ। यो कार्यक्रमको म भव्य सफलताको शुभकामना गर्न चाहन्छु भने आज यही कार्यक्रमबाट हाम्रो गाउँ बस्तीमा भइरहेको जुन खालको सङ्कट छ, त्यो घडीमा आजकै मितिबाट नेपाल राष्ट्रिय तामाङ घेदुङले 50,000को आफ्नो सङ्कट कोष खडा गरेर भोलिदेखि नै हामीले उद्धारको लागि सहयोग गर्ने पनि म यहाँहरूको बिचमा प्रतिबद्धता र अनुरोध व्यक्त गर्न चाहन्छु। धेरै कुरोहरू म यहाँ राख्न चाहन्न। यहाँ हाम्रा आदरणीय दाइहरू यहाँ हुनुहुन्छ, प्रमुख अतिथि यहाँ हुनुहुन्छ। मैले यहाँ धेरै कुरोहरू राख्नुभन्दा पनि हामी सबैले हाम्रो डम्फुलाई बचाउनको निमित्त, हाम्रो मौलिक संस्कृति प्रवर्धनको निमित्त, हाम्रो भाषा, धर्म, संस्कार र संस्कृतिको निमित्त जति पनि सङ्घ संस्थाहरू, जति पनि व्यक्तिहरूले गर्दै आएको योगदानलाई हामीले अझ सशक्त बनाउनको निमित्त तपाईँ हामी सबैजना एक भएर अगाडि बढ्न जरुर छ र त्यो जरुरीको बिचबाट हामीले यो कार्यक्रम यो हलमा गरिरहेका छौँ। त्यसैले यो समयको पाबन्दीलाई मध्यनजर गर्दै फेरि पनि म यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै मेरो आफ्नो शुभकामनालाई यहीँ अन्त गर्छु। हस्त, लासो, थुजेछे।
हामी समयको पाबन्दीका कारण कार्यक्रमलाई छोट्याउनु पर्ने कारणले मन्तव्यलाई पनि छोटकरीमा र वक्तालाई पनि छोट्याउने तयारीमा छौँ। त्यसकारणले सुरुमै मैले माफी चाहेँ। सम्पूर्ण अतिथि महानुभावहरूलाई हामी समय उपलब्ध गराउन असमर्थ हुने जानकारी गराउँदै म अब भने सानो टोकन अफ लभ, मायाको चिनो वितरणको कार्यक्रमतर्फ यहाँहरूलाई जोड्न चाहन्छु। तामाङ समाज जापानको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोला, हाम्रो मायाको चिनो ग्रहण गरिदिनुहोला। यसै गरी तामाङ समाज युके का प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोला। म अर्को हाम्रो प्रायोजक सहप्रायोजकको नाम लिन जाँदैछु। त्रिशुली समाज युएई का प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोला। यसै गरी नेपाल तामाङ घेदुङ बहराइनका प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनुहोला। हाम्रो प्रिन्टिङ पार्टनर पनि रहेको छ। एक्सप्रेस डिजाइन एन्ड प्रिन्टका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोला। नि प्रोडक्सनका प्रतिनिधि कृपया अगाडि आइदिनुहोला। यसै गरी म अगाडि बढ्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रमको लाइभ पार्टनर उज्यालो नेटवर्क डिजिटल टिभीका तर्फबाट अनिस तामाङज्यू, मैले देखिरहेको थिएँ। अनिस तामाङज्यू कृपया अगाडि आइदिनुहोला र मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साल्मा ओभरसिजका प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोला। The Pizza House and Shankharapur Restaurant जोरपाटीका प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आइदिनुहोला, मायाको चिनो ग्रहण गरिदिनुहोला। र मैले जति पनि नाम लिएँ, कोही छुटेको छ भने कृपया अगाडि आइदिनुहोला भन्दै अहिलेको लागि म अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टासी लामाज्यूलाई धन्यवाद ज्ञापन गर्दै मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
ड्यासमा आसीन प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण, यहाँ उपस्थित रहनुभएका प्रायोजकज्यूहरू, विभिन्न हैसियतमा यहाँ उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय तामाङ परिषदको तर्फबाट हार्दिक न्यानो फ्याफुल्ला अभिवादन टक्र्याउन चाहन्छु। अहिले यो निकै शोकको घडीमा छौँ हामी, निकै दुःखद घडीमा छौँ देश। यो शोकलाई हामी शक्तिमा बदल्नु पर्ने हुन्छ र आज हामी यो मनोरञ्जन गर्न उपस्थित भएका छौँ यो प्रिन्सिपल्ली, तर चाहिँ हामी अहिले मनोरञ्जन गर्न सक्ने स्थितिमा छैन। यो दुःखद घडीको कारणले, यो हामीमाथि आइपरेको विपदको कारणले मृत्यु वरण गर्नुहुने सम्पूर्ण मृतकहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवार र आफन्तजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र त्यो सँगै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र तत्काल यो उद्धारको निम्ति र तत्काल पुनर्स्थापनाको निम्ति नेपाल सरकार र सम्बन्धित निकाय समक्ष म हार्दिक अनुरोध गर्न पनि चाहन्छु र नागरिकको तर्फबाट, नागरिक समुदायको तर्फबाट सबैले आफ्नो क्षेत्रबाट पहल गरिदिनको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। हामी अहिले यतिखेर निकै शोकको घडीमा छौँ। त्यसकारणले अन्तर्राष्ट्रिय तामाङ परिषदले भर्खरै मात्र हामीले एउटा सामान्य छलफल गऱ्यौँ र विश्वभरि रहेका तामाङ सङ्घ संस्थाहरू जो अन्तर्राष्ट्रिय तामाङ परिषदसँग आबद्ध हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा अनौपचारिक रूपमा अनुरोध गरेका छौँ कि तत्काल हामीले आफ्नो ठाउँबाट सकेको सम्भव भएसम्म सबै प्रकारको र कुनै न कुनै हिसाबले सम्भव सबै तरिकाबाट सहयोग गर्नका निम्ति हामीले अपिल गरेका छौँ र हामीले नेपाल स्थित नेपाल तामाङ घेदुङ हाम्रो सदस्य संस्था र यहाँ रहनुभएका सम्पूर्ण जनसमुदायहरू र नेपाल सरकारलाई पनि तत्काल उद्धारको निम्ति र पुनर्स्थापनाको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। अन्तर्राष्ट्रिय तामाङ परिषद यसको जोरदार माग पनि गर्न चाहन्छु नेपाल सरकारसँग। त्यसैले यो अहिले हामी डम्फू साँझ गर्दैछौँ। यो साँझ चाहिँ अहिले साँच्चीकै हामीले विश्वभरि नै यो उद्धारको निम्ति, यो आइपरेको विपदको निम्ति लड्नका निम्ति विश्वभरि नै एउटा अभियानको रूपमा डम्फू साँझले लाने र यसलाई यही स्तरमा हामीले उद्धार र पुनर्स्थापनाको काममा जुट्नको निम्ति आह्वानका साथ लाने एउटा शक्ति र एउटा ऐक्यबद्धता दिन सक्ने गरी यो कार्यक्रम सफल रहोस् र अन्तर्राष्ट्रिय तामाङ परिषद सधैँ साथ रहनेछ र हामी तपाईँहरूसँग सहकार्य गर्नका निम्ति सधैँ हामी रहनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र यस अर्थमा यो डम्फू साँझ सफल रहोस् भनेर म शुभकामना दिँदै म यस मञ्चबाट बिदा हुन्छु। हस्त, धन्यवाद। फ्याफुल्ला।
मन्तव्यको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
तिनीला चु ङिच्छा ऐतिहासिक डम्फू साँझ गेताङला चोहो ओह्रङ् लसी गेताङला घ्रेन डोन्बो, डोन्बो जुगु थेन ल्होलो ल्होलो क्षेत्रग्यामसे, ग्लाग्यामसे चु गेताङरी फेप्नाङ्स्युबा ह्राङनी बेनानदा ङाला व्यक्तिगत तर्फग्यामसे थेन नेपाल तामाङ घेदुङला तर्फग्यामसे लासो फ्याफुल्ला टेन्मुला। दोक्सी भिमा ङाच्छा चु ऐतिहासिक गेताङ सेङ्स्युबा सेङखेनदा ल्हानान ल्हानान थुजेछे मुला, बधाई मुला। चु तामाङला दोङराप थेन थुइबा रोल्मो, बाजा, डम्फु थेन छ्याम तामाङला रिमठिम, तामाङला व्हाइ संगीतदा ङोसेना लबा चु गोर्की महत्त्वपूर्ण गेताङ ङिच्छारेम चु यम्बुला तामाङ य्हुल्बागदेसे पाङ्बान खबा चु नेवा ताम्सालिङसाला गुङथेङा जुन गेताङ तसी चिबा मुला, चु ऐतिहासिक गेताङ ल्हानान ज्यबा तगै, सफलताला ज्यबा म्हन्बा फुल्ला। छ्यामरी तिनी चु गेताङ तबान लमा चु य्हुलरी जुन रुढी बाढीला कारणसे लमा ल्हानान दुङ्गालला अवस्थारी मुला। चु दुङ्गालला अवस्थारी दाते कैयौँ नेपाली य्हुल्बागदेला बाढीला कारणसे ल्हुइ निबा अवस्था मुला। ह्रोनीगदे थोरी दुङ्गाल प्रसल्ला छ्यामरी घाइते थेन दाते जुन समस्यारी मुबागदेदा योना भिमा योना उद्धार थेन राहतला गे लबा लागिरी सरकार थेन सम्बन्धित स्य्हान्दो सरोकारवाला निकायगदेदा म्हाइजेन लला। नेपाल तामाङ घेदुङला तर्फग्यामसे थेन छ्याम बेनान तामाङ ज्योज्यो आले नाना आङागदेदानोन चु ह्राङ ह्राङला ग्लारी जुन जुन नाम्सारी समस्या तसी चिबा मुला, थे ग्लारी ह्राङ ह्राङला ग्लाग्यामसे भूमिका क्लाङ्स्युगो भिबा म्हाइजेन मुला। भिबान तिनीला चु गेताङ गोर्की दुङ्गालला धुइरी तसैनोन गोर्की रमाइलो लबा गेताङ, रमाइलोला छ्याम छ्यामरी य्हाङला दुःख सुखला तामगदे लबा गेताङ थेन य्हाङला रिमठिमला तामदा थुइबान ङोसेबादा ङाच्छा भोर्बाला लागिरी सेङ्बा चु महत्त्वपूर्ण गेताङरी ह्राङनी ह्रेङ्बा धुइ ङ्यान्सी स्युस्युबा मुला। चु गेताङदा भव्य सभ्य रूपरी थुम्ना लबाला लागिरी थेन जेना ल्हेना लबाला लागिरी य्हाङ बेनानगदे मुस्युला, य्हाङसे बेनानसे ह्रो लइ। चु गेताङ सेङखेनदा ल्हानान ल्हानान बधाई मुला। खबा गेताङगदेरी चुह्रङ्बा गेताङगदे जम्बुलिङला ल्हानान ग्लागदेरी भव्य रूपरी सेङ्बारी खम्गै भिबा ज्यबा म्हन्बा थान्बान चु गेताङरी तुन्बारी ङाला ताम चुरीन थुम्ना लला। लासो फ्याफुल्ला, थुजेछे।
ल्हानान ल्हानान थुजेछे, धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि नेपाल तामाङ घेदुङका कार्यकारी अध्यक्ष सञ्चुप लोन तामाङज्यूलाई। र अहिलेको लागि भने हामी सम्मान पत्र वितरणको कार्यक्रमतर्फ लाग्दैछौँ। हामी आज यस कार्यक्रम मार्फत सम्मान गर्दैछौँ वरिष्ठ गायक, उहाँ पुरानो तामाङ गीत सङ्गीतमा धेरै वर्षदेखि उहाँले योगदान पुर्‍याउनु भएको छ, चन्द्रकुमार मोक्तान, यसै गरी नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल, यसै गरी भर्खरै हुनुभएको रेडियो नेपालका कार्यकारी निर्देशक अमरध्वज लामा, उहाँहरू तीनजनालाई हामी सम्मान पत्र, डम्फु साथमा नगदसहित हाम्रो तर्फबाट सानो सम्मान स्वरूप यहाँहरूलाई प्रदान गर्दैछौँ। सबैभन्दा पहिले उहाँहरूलाई सम्मान पत्र वितरण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय सूर्यमान दोङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टासी लामाज्यूलाई डम्फु प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रमका सभापति विजय लामाज्यूलाई नगद प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द्रकुमार मोक्तानज्यूलाई सबैभन्दा पहिले चन्द्रकुमार मोक्तानज्यू, उहाँले धेरै लामो समय तामाङ गीत सङ्गीतमा योगदान पुर्‍याउनुभएको छ। उहाँले पुर्‍याउनुभएको योगदानको कदर गर्दै हामी उहाँलाई सम्मानपत्र, डम्फू साँझ सम्मान उहाँलाई आज प्रदान गर्दैछौँ। उहाँको सम्मानपत्रको विवरण यस प्रकार रहेको छ। श्री चन्द्रकुमार मोक्तानज्यू, रोसी गाउँपालिका 12, काभ्रेपलाञ्चोक, काभ्रेपलाञ्चोक जिल्ला, रोसी गाउँपालिका वडा नम्बर 12, शिखरपुरमा बुबा पूर्णसिंह मोक्तान र आमा चमेली न्यासुर तामाङको सुपुत्रको रूपमा विक्रम सम्वत 2012 असोज 29 गते जन्म लिनुभई रेडियो नेपालबाट प्रसारित फुलबारी कार्यक्रम 2036 सालमा तामाङ गीत गाउन सुरुवात गर्नुभई 2042 साल फागुन 15 गते पहिलो तामाङ गीति क्यासेट एल्बम तामाङ व्हाइ भाग 1 सार्वजनिक गरी तामाङ गीत सङ्गीतको क्षेत्रमा ऐतिहासिक कार्य गर्न सफल हुनुभएकोमा उक्त ऐतिहासिक कार्यको उच्च मूल्याङ्कन र कदर गर्दै ऐतिहासिक डम्फू साँझ 2081 को पावन अवसरमा तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित डम्फू साँझ सम्मान 2081 प्रदान गरिएको छ। यो हामी वरिष्ठ गायक चन्द्रकुमार मोक्तानज्यूलाई हामी प्रदान गर्दैछौँ। उहाँले तामाङ गीत सङ्गीतमा पुर्‍याउनुभएको योगदान स्वरूप र तामाङ समुदायको चिनारी डम्फु उहाँको लागि अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव तासी लामाज्यूले हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा र यसै गरी हाम्रो डम्फू साँझ टिमको तर्फबाट थोरै नगद पनि रहेको छ, त्यो उहाँको लागि हामी नगदसहित आज यो डम्फू साँझ सम्मान गर्दैछौँ। कृपया खोइ त जोरदार ताली उहाँको लागि सम्मान स्वरूप। उहाँले तामाङ गीत सङ्गीतमा पुरानो धेरै वर्ष योगदान पुर्‍याउनुभएको छ र उहाँको योगदानको कदर गर्दै डम्फू साँझ 2081 यसपटक उहाँलाई प्रदान गरिएको छ। धेरै धेरै धन्यवाद। र यसै गरी म अगाडि बढ्न चाहन्छु। अर्को रहेको छ नेपाल तामाङ, अर्को रहेको छ वरिष्ठ सञ्चारकर्मी साथमा नेपाल टेलिभिजनका प्रबन्ध निर्देशक फुलमान बल तामाङज्यूको लागि उहाँको सम्मानपत्रको विवरण यस प्रकार रहेको छ। काभ्रेपलाञ्चोक जिल्ला तिमाल गाउँपालिका वडा नम्बर 1 मा जन्म लिनुभई विगत 25 वर्षदेखि निरन्तर नेपाली र तामाङ समुदायको खोज पत्रकारिता क्षेत्रमा अतुलनीय योगदान दिँदै आउनुभएका तपाईँ श्री फुलमान बल तामाङज्यू नेपालको एकमात्र पहिलो टिभी नेपाल टेलिभिजनमा तामाङ समुदायबाट पहिलो प्रबन्ध निर्देशकको रूपमा नियुक्त हुनुभई ऐतिहासिक रेकर्ड राख्न सफल हुनुभएकोमा हामी गौरवान्वित भएका छौँ। यही खोज पत्रकारिता र समुदायमा तपाईँले गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै मौलिक संस्कृति प्रवर्धनका लागि सम्पन्न हुँदै आएको ऐतिहासिक दोस्रो डम्फू साँझ 2081 को पावन अवसरमा यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। हामी तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्दछौँ। यो फुलमान बल तामाङज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अर्को सम्मान पत्र रहेको छ। भर्खरै मात्र उहाँ पनि तामाङ समुदायबाट पहिलो कार्यकारी निर्देशक रेडियो नेपालमा नियुक्त हुनुभएको छ। उहाँको सम्मान पत्र अमरध्वज लामाज्यूलाई। अब वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ। काभ्रेपलाञ्चोक जिल्ला नमोबुद्ध नगरपालिका वडा नम्बर 5 मा जन्म लिनुभई विगत 30 वर्षदेखि निरन्तर नेपाली र तामाङ समुदायको खोज पत्रकारिता क्षेत्रमा अतुलनीय योगदान दिँदै आउनुभएका तपाईँ श्री अमरध्वज लामाज्यू नेपालको एकमात्र पहिलो रेडियो नेपालमा तामाङ समुदायबाट पहिलो कार्यकारी निर्देशकको रूपमा नियुक्त हुनुभई ऐतिहासिक रेकर्ड राख्न सफल हुनुभएकोमा हामी गौरवान्वित भएका छौँ। यही खोज पत्रकारिता र समुदायमा तपाईँले गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै मौलिक संस्कृति प्रवर्धनका लागि सम्पन्न हुँदै आएको ऐतिहासिक दोस्रो डम्फू साँझ 2081 को पावन अवसरमा यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। हामी तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्दछौँ। धन्यवाद। र यो सम्मान पत्र अमरध्वज लामाज्यूलाई वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो डम्फू साँझ कार्यक्रमको उद्घाटन समारोहमा हामीले तीनजना व्यक्तित्वज्यूहरूलाई आज सम्मान गर्‍यौँ। धेरै धेरै धन्यवाद। यहाँहरूले समुदायप्रति पुर्‍याउनुभएको योगदानको हामी पुस्तौँ पुस्तासम्म सम्झिरहनेछौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म अब भने कार्यक्रममा अगाडि बढ्न चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय सांसद माननीय सूर्यमान दोङज्यूलाई म डायसमा आमन्त्रण गर्न चाहन्छु शुभकामना मन्तव्यको लागि।
लस्सो फ्याफुल्ला। यो डम्फू साँझ दोस्रो यो कार्यक्रमको अध्यक्षता गरिरहने अध्यक्षज्यू, यो कार्यक्रममा विशेष उपस्थिति जनाइरहनुहुने नेपाल तामाङ घेदुङका अध्यक्षज्यू, यो कार्यक्रमको विशेष अतिथिज्यूहरू, कलाकार साथीहरू, यो कार्यक्रमको आयोजक टिमका साथीहरू, यो कार्यक्रमको लागि मञ्च व्यवस्थापन गरिदिनुहुने यहाँको सञ्चालक भान्जा सञ्जीवज्यू लगायतका सबै उपस्थित सबै मेरा आफन्तहरू, मेरा युवा साथीहरू, सबै व्यक्तित्वहरू, अब यहाँ भर्खरै सम्मान हुनुहुने फुलमान भाइ, अनि तपाईँका चाहिँ अमरध्वज भाइ, अनि हाम्रा अग्रज व्यक्तित्व चन्द्रकुमार मोक्तान मामा लगायतका यो कार्यक्रम मार्फत विभिन्न क्षेत्रमा सम्मान प्राप्त गर्नुहुने सबै साथीहरू र यो कार्यक्रमलाई सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाका सबै साथीहरूमा म तपाईँहरूको बिचमा हार्दिक न्यानो अभिवादन सहित लासो फ्याफुल्ला तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराकानी गर्ने पक्षमा छैन। एउटा यो कार्यक्रम आफैमा मनोरञ्जनात्मक कार्यक्रम, एउटा अभियानको रूपमा तपाईँ कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रमको आयोजना गर्ने आयोजक टिमका सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सफलताको लागि शुभकामना पनि दिन चाहन्छु। साथीहरू, आज यति बेला म अहिले काभ्रेबाट निर्वाचित प्रतिनिधि हो। अहिले मेरो निर्वाचन क्षेत्रमा झन्डै तपाईँको झन्डै 18-20 जना त्यहाँका मेरा अभिभावकहरू, मेरा त्यहाँका जनता, त्यहाँका चाहिँ हाम्रा जनसमुदायहरूको तर्फबाट जुन ढङ्गले चाहिँ मृत्युवरण गरिरहेको छ अनि झन्डै देशभरिका थुप्रै त्यस्ता घटनाहरू छन्। त्यसमा पनि तपाईँ काभ्रे क्षेत्र नम्बर 1 को मैले कुराकानी गर्‍यौँ भने अरबौँ अर्बको जुन खालका क्षति, राष्ट्रिय राजमार्ग, बीपी राजमार्ग अहिले बन्द छ। तपाईँ सबै छेदविच्छेद भएको छ, पुलहरू भत्किएको छ, हाम्रा जनताका त्यहाँका महत्त्वपूर्ण घरहरू भत्किएको छ, अरनिको राजमार्ग अहिले ठप्प छ, सिन्धुपाल्चोक, दोलखा, चाइनासँग सम्बन्धित सडकहरू अहिले बन्द भएको छ। अनि त्यसै गरी थुप्रै मान्छेहरू बेपत्ता छ। त्यही कारणले यो शोकको घडीमा, यो जुन परिवेशमा हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ, कार्यक्रमको हिसाबले हामीले घटना र समय यसरी परिवर्तित हुन्छ भन्ने हामीले सोचेनौँ। त्यही कारणले आज जुन परिस्थिति पैदा भएको छ, यो परिवेशमा पनि यस्ता जुन खालका उपस्थिति, सबै साथीहरू उपस्थित हुनुहुने साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज घटनामा मृत्युवरण गर्नुहुने सबैमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यहाँ सम्पूर्ण त्यसबाट प्रभावित हुने आफन्तजनहरू, शोक सन्तप्त परिवारहरूजनहरूमा म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र आज यही कार्यक्रम मार्फत हामी हाम्रा सबैले दुःखको क्षणमा दुःखलाई साथ दिने सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु। हामी आज यो जुन खालका तामाङ समुदायहरूको कार्यक्रम छ, यो कार्यक्रम मार्फत आज त्यो नाखुमा जुन दुईजना जुन अवस्थामाबाट उठाएर फेरि पुनः त्यो खालको उद्धार गर्ने बाबुलाई पनि म हार्दिक बधाई एवं शुभकामना, धन्यवाद दिन चाहन्छु र सम्पूर्णमा यो कार्यक्रमको सफलताको लागि पुनः शुभकामना व्यक्त गर्दै हामी सबै यो सबैले अबको आजको जुन खालका घटनाक्रमहरू छ, बर्सातको कारणले भएको जुन खालको घटना छ, जो क्षति भएको छ, क्षतिमा सबैले मलमपाटी लाउनको निम्ति सबै साथीहरू लाग्नको लागि, सहयोगमा जुट्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र म यति नै कुरा राख्दै यहाँको आयोजक टिम, यहाँका व्यवस्थापन समितिका साथीहरू, यहाँका सञ्चालक सबै साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो मञ्च व्यवस्थापन गर्ने यहाँका जो व्यवस्थापकीयको भूमिका निर्वाह गर्ने साथीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै म यो कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त अभिवादन।
आजको यो डम्फू साँझमा विशेष प्रस्तुति लासो ब्यान्डको रहेको छ। विश्व दोङज्यूको साथमा उहाँको ब्यान्ड मेम्बर र उहाँलाई साथ दिनका लागि गायिका सुमिना लो, यसै गरी सुनिता लामाज्यू पनि आउनुहुनेछ। उहाँहरूको साङ्गीतिक प्रस्तुति रहनेछ। ब्यान्ड फेरि अर्को ब्यान्ड जस्तो होइन, यो टिपिकल ब्यान्ड हुनेछ। डम्फु टुङ्नाको साथमा उहाँले गाउनुहुनेछ।
आजको यस कार्यक्रममा पाल्नुभएकोमा आजको प्रमुख अतिथि, हाम्रो अग्रज व्यक्तित्व, तामाङ समुदायको नेतृत्व, सङ्घीय सांसद एवं पूर्व ऊर्जा राज्यमन्त्री आदरणीय सूर्यमान दोङज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथि, नेपाल तामाङ घेदुङका कार्यवाहक अध्यक्ष सन्चुप लोनज्यू र विशिष्ट अतिथि अन्तर्राष्ट्रिय तामाङ परिषदका महासचिव टासी लामाज्यू र विशेष अतिथि नेपाल तामाङ राष्ट्रिय घेदुङका महासचिव प्रवीण बलज्यू र तामाङ समाज युएका पूर्व अध्यक्ष महेश मोक्तानज्यू लगायत सम्पूर्ण अग्रज मेरा कलाकार, सम्पूर्ण समकालीन साथीहरू, सम्पूर्ण शुभचिन्तक, सम्पूर्णमा लासो ब्यान्डको तर्फबाट फ्याफुल्ला हजुर। यो डम्फू साँझ आफ्नै कार्यक्रम सम्झेर तपाईँहरू पालिदिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र डम्फू साँझ हामी लासो म्युजिकल ब्यान्डको तर्फबाट यहाँ सम्पूर्णलाई फेरि पनि धन्यवाद टक्र्याउँदै अब हामी डम्फुको गीत गाउँछौँ। डम्फु कसरी उत्पत्ति भयो, डम्फुले के के गर्छ, विशेष गरी यो मैले अलि नेपालीमै बनाएको छु। तामाङ भाषामा पनि विभिन्नता छ, भिन्नता छ। पूर्वको भाषाहरू अलिअलि पश्चिममा नमिलेको हुनाले हामीले मिलाउन बाँकी नै छ। त्यसैले सबैले बुझोस् भनेर डम्फुको दोङ्राब काइरनको गीत प्रस्तुत गर्न चाहन्छु। आज खुसी लागेको छ, आदरणीय ज्योज्यो, मेरो आदरणीय ज्योज्यो प्रमुख अतिथिको रूपमा पालिदिनु भएको छ र आज पहिलोचोटि मेरो जन्मदिने आमा अगाडि हुनुहुन्छ, उहाँको अगाडि प्रस्तुत गर्दैछु यो डम्फू साँझमा गीत। यहाँ सम्पूर्णलाई यो डम्फुको गीत, दोङ्राबको गीत सुनाउन चाहन्छु, स्वीकार्नुहोला, उहिले त बाजेको पालामा।
माथि माथि हिमाली पाखैमा, माथि माथि हिमाली पाखैमा। सिकार खेल्ने तेङदोर्जे, सिकार खेल्ने तेङदोर्जे। मृग काङसार मारेर, मृग काङसार मारेर। 32 किलो ठोकेर, 32 किलो ठोकेर। तेङदोर्जे मेमेले बनाको, तेङदोर्जे मेमेले बनाको। ए कोइलाला काठको यो डमरु लासो। ए कोइलाला काठको यो डमरु लासो। ए लासो ढाङ्ना भन्ना लासो। ए लासो ढाङ्ना भन्ना लासो। तामाङ वंशको चिनारी, तामाङ वंशको चिनारी। साक्षा नामच्याको बुरगरे, साक्षा नामच्याको बुरगरे। तामाङ वंशको बुरगरे, तामाङ वंशको बुरगरे। तामाङ रिमठिमको बुरगरे, तामाङ रिमठिमको बुरगरे। तामाङ दोङराबको ठिमगरने, तामाङ दोङराबको ठिमगरने। तामाङ फरबको बुरगरने, तामाङ फरबको बुरगरने। ताम्बा काइदेमको ठिमगरने, ताम्बा काइदेमको ठिमगरने। ताम्बा त सिङ्गीले बजाउने, ताम्बा त सिङ्गीले बजाउने। ए कोइलाला काठको यो डमरु लासो। ए कोइलाला काठको यो डमरु लासो। ए लासो ढाङ्ना भन्ना लासो। ए लासो ढाङ्ना भन्ना लासो।
अब हामी एउटा यस्तो गीत गाउँदैछौँ, उहाँको नाम लिँदा हामीलाई साह्रै गाह्रो हुन्छ। नेपाली सङ्गीतको आकाशमा एउटा चम्किएको तारा, हामी उहाँलाई सङ्गीत सम्राटको नाममा चिन्छौँ। मान्छेहरू भन्छन् स्वर्गीय भनेर, तर मलाई सिर्जनाकर्मीहरू, सङ्गीतकर्मीहरू स्वर्गीय हुँदैन जस्तो लाग्छ, किनकि उहाँको भौतिक शरीर नभए पनि उहाँको सिर्जना सदा सदा अमर रहिरहेको हुनाले उहाँ स्रष्टाहरू कहिले पनि स्वर्गीय हुँदैन जस्तो लाग्छ, त्यसरी सम्झिनुपर्छ जस्तो लाग्छ। म नाम लिँदैछु श्रद्धेय सङ्गीत सम्राट गोपाल योन्जनज्यूको। उहाँलाई बाल्यकालमा भेट्ने अवसर मिल्यो, तर उहाँसँग सङ्गीत सिक्ने अवसर त मिलेन। तर उहाँले एउटै मात्र भन्नुभएको वचन मलाई अहिले पनि याद छ। उहाँलाई तामाङ भाषा आउँदैन थियो, त्यसैले उहाँले भन्नुभयो, नेपाली गीत त अरूले पनि गाउँछ, तर तिमी त तामाङ भाषा बोल्न जान्छौ, तामाङ गीत गाउनु भान्जा भनेर भन्नुभएको थियो। त्यसैले मैले तामाङ गीतमा बढी प्रेरणा, उहाँको प्रेरणा मिलेर तामाङ गीत सङ्गीतमा लागियो। र उहाँले एउटा मात्रै ऐतिहासिक पहिलो तामाङ चलचित्रमा तामाङ भाषाको एउटा मात्रै गीत गाउनुभयो, यति दर्दनाक गीत गाउनुभयो, तर हामीले यो एक छेउ पनि गाउन सकिँदैन गोपाल योन्जनको यो स्वर जस्तो त। तर हामी गुरुलाई एकदम सम्मान गर्दै हामी यो गाउने हामी चेलाहरू पनि प्रयत्न गरिरहेका छौँ। हामी लासो ब्यान्ड उहाँको गीत प्रस्तुत गर्न गइरहेका छौँ। साथमा यस गीतमा रचनाकार हुनुहुन्थ्यो, आफैमा नायक हुनुहुन्थ्यो, पहिलो तामाङ ऐतिहासिक चलचित्र सेमरे छोर्ङनका कलाकार, वरिष्ठ कलाकार जयनन्द लामाज्यू नायक पनि हुनुहुन्थ्यो। उहाँ दुवैजनालाई, दुवैजना स्रष्टाहरूलाई, अमर स्रष्टाहरूलाई सम्मान व्यक्त गर्दै यो गीत प्रस्तुत गर्छु। ङाला डम्फु, ङाथेन ङाला डम्फु, चु डम्फु र जीवन दर्शनसँग मिलाइएको यो गीत प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोला। ङाला डम्फु, ङाला डम्फु, ङाला ताङ्बा डम्फु, ङाथेन ङाला डम्फु, ङाथेन ङाला डम्फु। आइला चुरी खालै आरे, ङालाई चुरी खाल मुला। आइला चुरी खालै आरे, ङालाई चुरी खाल मुला। आइ ङाला सहारा, आइला सहारा, आइ ङाला सहारा, आइला सहारा, ङाला डम्फु। के मन्छ्याम आइला कर्मा आम्बो सिंहसे घेरलाजी। के मन्छ्याम आइला कर्मा आम्बो सिंहसे घेरलाजी। ओदेलासी
अलिअलि असहज भयो होला। आज हामी जे जस्तो ठाउँमा छौँ, सबैजना सभ्य भएर मिलेर रमाइलो गर्नुहोला। साथमा डम्फु दर्शन, ताम्बा दर्शन, विशेष गरी तामाङ दर्शनको गीतहरू हामी प्रस्तुत गर्दैछौँ। एकैछिनपछि रमाइलो गीतहरू पनि गाउने कोसिस गर्नेछु। रमाइलो भइरहेछ कि छैन हजुर? ल, अब बिस्तारै बिस्तारै तात्दैछ। हामी नेपालीको बानी छ कि त तात्दै तात्दैन, तातेपछि सेलाउँदैन। यहाँहरू सम्पूर्णलाई फेरि पनि सम्मान व्यक्त गर्दै प्रस्तुत गर्छु अर्को गीत। ताम्बा आप्पाला कोला ङा चु होमी आखेला छाया, ङाला डम्फुला ताल बेग्लै, ङाला तामाङ वाइ बेग्लै। तामाङला य्हाङला वाइ बेग्लै मुला, काइ बेग्लै मुला, थुइ बेग्लै मुला, रुइ बेग्लै मुला, ग्योइ बेग्लै मुला। थेतबासेम तामाङ भिमा गर्वला दोला, गर्व लबा ग्ला मुला। ह्राङनी जम्मादान फ्याफुल्ला भिबान चु वाइ प्रस्तुत लबान मुला। ङा ताम्बा माहिन, ताम्बाला सन्तान तबासे चु वाइ गोबा कोसिस मुला। ङाला डम्फुला ताल बेग्लै, ङाला तामाङ वाइ बेग्लै।
थुजेछे।